अध्यागमनबाटै मानव तस्करी हुने र यो मानव तस्करी हुने प्रकरणमा राज्यकै निकाय जोडिएको कुरा भुटानी शरणार्थी प्रकरणपछि दोस्रोचोटि नेपाली जनता र नेपालले संसारभरि फेरि शिर निहुर्याउनु परेको छ, संसारभरि लज्जित हुनु परेको छ।
गृहमन्त्रीको राजीनामा भन्दा पनि तीनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवानले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँहरूले गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ।
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीजी आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त?
सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्नका लागि किन दिएन भन्ने, बोल्न किन दिएन?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्चस्तरीय न्यायिक छानबिन समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
जस्तो हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि।
तपाईँहरूले किन मान्नु भएको थिएन त?
यसो होइन साथीहरू, यसो होइन साथीहरू, सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरता र यतिखेरको यो मुद्दासँग जोडिएको गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ।
एउटै डालोमा हाल्यो भने
हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामाको कुरा उठाउँदै गर्दाखेरि आज त उहाँलाई नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको?
भनेको तपाईँहरूको।
गृह प्रशासनको संस्थागत समानता बिना दिनमा 200 देखि 500 सम्म जाने रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ।
तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो।
र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ।
अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ।
सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्त एउटा चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारवाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरू। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुन अनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो। तर ओठे जवाफ दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारबाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाफ खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ।
मान्यज्यू, अलिक थोरै रोकेँ, राम्रै भयो हजुरको होइन, तर एउटा रोकेर के भन्यो भने जस्तो तपाईँहरू यस अगाडि तपाईँहरू गृहमन्त्री सम्हाल्दा पटक पटक छानबिन समिति बनाउनु भन्दा पनि तपाईँहरूले पटक पटक अस्वीकार गर्नुभयो, राजीनामाको त परै जाओस्।
यहाँनिर
आज चाहिँ तपाईँहरूलाई किन चाहियो राजीनामा?
सम्भवतः निकै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नु भएको छ।
मान्यज्यू, यसैमा कारबाहीको त्यो अनुसन्धानको प्रक्रिया त प्रारम्भ भइसक्यो नि त।
कहाँ भयो, कसले गरेको?
गृहमन्त्रीले त्यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो नि त।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ? यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ? कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैनौँ भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण होइन।
तपाईँहरूले गृहमन्त्रीलाई चाहिँ बोल्नै नदिने।
गर्दा पनि फेरि अन्याय होला नि त, जस्तो कसैमाथि आरोपित हुँदैमा उसलाई निलम्बन गरिहाल्नु पनि त नमिल्ला, कानुन के छ त्यो पनि बुझ्नुभयो होला नि यहाँहरूले।
त्यसको लागि समय आउँदो हो नि त, त्यसको लागि समय आउँदो होला नि त।
होइन, स्पष्टीकरणसम्म राख्न दिँदा हुँदैन र भने त स्पष्टीकरणै राख्न नदिनु पर्ने आपत्ति के छ तपाईँहरूलाई?
यतिखेर अख्तियार
त्यस्तो भने त्यस्तो आपत्ति के आइलाग्यो?
दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुडी दोहन गरेर तिरपाल प्रकरणमा समेत अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले गर्यो, गृहमन्त्रीले त होइन नि त। भूकम्प त 90 सालमा नै आएको मान्यज्यू।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो?
अनि माननीयज्यू,
यहाँनिर शङ्काको घेरा हो।
यी सबै प्रश्नहरूको जवाब संसदबाट गृहमन्त्रीले दिन पाउने कि नपाउने?
त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्नका लागि किन दिएन भन्ने भयो नि त, बोल्न किन दिएन?
माननीयज्यू,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
यति धेरै प्रश्न उठाउनु भयो नि तपाईँले, ती प्रश्नहरूको जवाब चाहिँ उहाँले
यो आयो है पोइन्ट।
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्चस्तरीय न्यायिक छानबिन समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
जस्तो हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि बोल्नै पाउनु पर्दैन,
तपाईँहरूले किन मान्नु भएको थिएन त? आज किन हो?
यही प्रश्न आज हामीले सम्मानित सदनबाट माननीय शिशिर खनालज्यूले सोध्नु भएको छ।
के हो यो?
माननीय शिशिर खनालज्यूले सम्मानित सदनबाट गृहमन्त्रीज्यूलाई सोधेको प्रश्न माननीय शिशिर खनालज्यू एकचोटि राखिदिनुहोस् न कृपया।
शिशिर खनालज्यू,
प्रतिपक्षको रोल भनेको सुन्नु न, प्रतिपक्षको रोल भनेको कङ्ग्रेस प्रतिपक्ष हुँदा र रास्वपा प्रतिपक्ष हुँदा फरक देखिएन होइन?
रवि लामिछाने तपाईँहरूका
त्यसो भए एउटै डालोमा हाने हुने भयो
यसो होइन साथीहरू, यसो होइन साथीहरू, सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरता र यतिखेरको यो मुद्दासँग जोडिएको गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ। हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामाको कुरा उठाउँदै गर्दाखेरि आज त उहाँलाई नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, यो पाटो पनि सोधिनुहोस् यहाँनिर।
भनेको तपाईँहरूको कमिटमेन्ट
यो भिजिट भिसा भनेको त घुम्न जाने होला, तपाईँले फेरि मानव तस्कर भन्दै हुनुहुन्छ।
पक्कै पनि भिजिट भिसा आफैमा पर्यटनसँग जोडिएको भिसा हो, यो तस्करीसँग नजोडिनु पर्ने हो। तर
घुम्न पठाउनु त राम्रै होला नि।
नेपालको अध्यागमनले जबरजस्ती यसलाई मानव तस्करीसँग जोडेर प्रत्येक दिन नेपाली ती असहाय जनताबाट, निरीह जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन्, उनीहरूबाट असुल उपर गरिराख्ने प्रकरण र तिनीहरूलाई बेच्ने प्रकरणमा प्रत्यक्ष जोडिएको हुँदाखेरि मानव तस्करीभन्दा अर्को कुन मुद्दा बोल्न
माननीयज्यू,
जस्तो
सकिन्छ यो विषयमा?
माननीयज्यू,
ल ल म
मान्यज्यू, तपाईँहरूले हिजो
ठ्याक्कै
मान्य सूचनाज्यू,
रवि जुन तपाईँहरू सरकारमा हुँदाखेरि जुन कङ्ग्रेसले गरेको थियो अथवा लेखक चाहिँ उसमा हुँदै गर्दा सचेतक हुँदै गर्दाखेरि गरेको गतिविधि अहिले के तपाईँले रिभेन्ज लिँदै हो रास्वपाले भन्ने प्रश्न सुरु भएको छ।
ठ्याक्कै हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रतिपक्षीहरूले राजीनामा मागेका थिए, तपाईँहरूले जवाब त दिन पाउनुपर्छ नि हामीले भनेर त्यत्रो आवाज उठाउनु भएको थियो, बिर्सिनु भयो है आज।
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने उहाँको सरकारमा रहेको गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिना मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म कसरी प्रस्तुत गरिएको छ भने यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्, तपाईँहरू सञ्चार माध्यमहरूबाट पनि आइराखेका छन्। त्यो अर्थमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनु पर्यो र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा आउनुपर्छ भन्ने हाम्रो माग हो। र अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि मन्त्रीज्यूमाथि अनुसन्धानको घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिँदा
राजीनामा, अब राजीनामा मात्रै हो।
हामीले उहाँको राजीनामा र सँगसँगै राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन यसमा
छानबिन समिति पनि बनाउनु,
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन, यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन।
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो
अनि त्यो
हजुर,
होइन?
रासोपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष रूपमा यसमा जोडिनु भएको छ भन्ने हो।
यसमा हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ। हामी
तर हेर्नु न, एउटा कर्मचारीले
अनुमान गर्ने शङ्का देखिएको, शङ्का गर्ने ठाउँ देखिएको छ।
शङ्का नै गरिराखेका छौँ हामी।
अनुसन्धानपछि यसले
सिटामोल काण्डका विषयमा के छ धारणा तपाईँहरूको? दुई ठुली भाउजूहरूको भुटानी काण्डको अपार सफलतापछि बजारमा आयो सिटामोल काण्ड भन्ने छ सानी भाउजूको,
आजको दिनमा नेपाली राजनीतिमा र नेपाली राजनीतिमा सरकार सञ्चालन गरिरहेका दलहरूको भ्रष्टाचारको काण्ड हामीले खोतल्ने हो भने दिनभरि हामीले चर्चा गरेर पनि सकाउँदैनौँ।
माननीयज्यू सुन्नु न, हेर्नु न, यो एउटा कर्मचारीले बदमासी गर्यो, उनले गैर कानुनी रूपमा कामहरू गर्यो भने त्यो माथिल्लो तहका विभागीय मन्त्री
तर आज चर्चा गर्नुपर्ने विषय जुन मुद्दा छ त्यो मुद्दासम्म केन्द्रित रहँदै गर्दाखेरि चाहिँ हामीले जुन माग राखेका छौँ त्यो माग नै अन्तिम माग हो।
भनेको सिटामोल काण्डका सवालमा पनि त्यही हो तपाईँहरूको।
व्यक्तिहरूले, त्यो माथिल्लो तहमा रहेकाहरूले राजीनामा दिनै जाँदाखेरि कस्तो खालको अभ्यास हामीले सुरु गर्छौँ क्या?
सबै किसिमका भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको माग बटम लाइन हो।
यो यसमा यही हाम्रो तर्क के हो भने यो एउटा मैले अघि पनि यो नागरिकता लिन जाँदा घुस खुवाएको जस्तो एउटा कर्मचारीले मात्रै बदमासी गरेको जस्तो देखिँदैन। यो जुन ढङ्गको जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, त्यसमा श्रमसँग सम्बन्धित म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको देखिन्छ। तर त्यसको परिचालन र नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालयबाट नै एउटा गिरियो सञ्चालन भएको जस्तो देखिएको छ। त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको हो।
धन्यवाद।
माननीयज्यू, जस्तो सरुवा भनेको नियमित काम अन्तर्गत पर्छ होला नि, सरुवा मन्त्रीले सरुवा गर्न पाउने नियम विपरीत गरेको छ भने पो कारवाही हुनु पर्ला। उसले नीतिमा रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो, त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त, तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेको छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला, किन लिन सक्नु भएन त?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
एउटा चाहिँ कङ्ग्रेस एमालेको तर्क
धन्यवाद।
अब गृहमन्त्री होइन, प्रधानमन्त्री।
चाहिँ के छ भने तपाईँहरूको यो तर्क भयो होइन, कङ्ग्रेस एमाले के भनिरहेका छन् भने जस्तो तपाईँहरूको हिजोकै प्रेस विज्ञप्ति हेर्ने हो भने पनि तपाईँहरूले के भन्नुभयो भने रवि लामिछानेका विषयमा अदालतले केही कुरा बोल्यो, त्यो बोलिसकेपछि अदालतको आदेश मान्न हामी बाध्य छौँ, तर यो अन्यायपूर्ण भयो, त्रुटिपूर्ण भयो, अपूर्ण भयो भनेर तपाईँहरूले बोल्नुभयो। उहाँको विषयमा त अदालतले केही कुरा बोलेको छ। अनि कङ्ग्रेस एमालेका नेताहरूको तर्क के छ भने अहिलेका गृहमन्त्री रमेश लेखकमाथि त सिधै उनैमाथि अहिलेसम्मको लागि ठ्याक्क आरोप छैन, कर्मचारी तहसम्मै हो अहिलेसम्मका लागि। अनि तपाईँहरू चाहिँ बोल्न समेत नदिने किन हो भनेर चाहिँ नि स्पष्टीकरण समेत सुन्न नसक्ने,
प्रश्न भ्याउँ है भाइजी।
नेपाली काङ्ग्रेसका माननीयज्यूहरूलाई
उतापट्टि जस्टिस फर रवि लामिछाने एकातिर चलाइरहनु भएको छ, अर्कोतिर यता चाहिँ बोल्न नि पाउँदैनन् भन्ने कुरो छ क्या।
यस्तो यसमा अहिलेसम्म अनुसन्धान भए यसको प्रेमिस, तपाईँले भनेको प्रेमिस के हो भने अहिलेसम्म उहाँसँग पुगेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। त्यो यो चाहिँ हामीले मैले अघि संसदमा बोल्दा पनि भने उहाँहरू विशेष गरी गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड हो भन्ने आरोप लाग्ला भने के तपाईँहरूलाई?
भुटानी त्यो त्यसैलाई भुटानी शरणार्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरन्त उहाँको राजीनामा मागेको हो। धन्यवाद।
हस् हस्।
भिजा काण्डले चाहिँ अहिले राजनीति उथल पुथल भएको छ, सदनभित्र प्रतिपक्षको भूमिकालाई लिएर पनि प्रश्न चिन्ह उठ्या छ, विशेष गरी माओवादीको। के भइरहेछ भन्नुहोस् त, कसरी ल्याएछ यो गृहमन्त्रीको अहिलेको नयाँ आएको यो लफडालाई माओवादीले?
यहाँहरू सबैलाई जानकारी भइसकेको छ कि अध्यागमन विभाग मार्फत हुने मानव तस्करी प्रकरण, विशेष त भिजिट भिसा भन्ने प्रायसलाई आम जनतालाई जानकारी भइसकेको छ।
हो
भिजिट भिसामा जाने विशेष त डोमेस्टिक वर्करहरू, घरेलु कामदारहरू लैजाने, दुईवटा वर्किङ भिसा र भिजिट भिसा मिलमतो गर्ने र गरिबका छोराछोरीको आँसु पसिना लुट्ने प्रक्रियामा गृह प्रशासनको संस्थागत समानता बिना दिनमा 200देखि 500सम्म जाने, रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ। र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्तबाट चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
अहिले सदनभित्र तपाईँहरूको स्ट्यान्ड के हो? अब जस्तो गृहमन्त्रीले राजीनामा नदिँदासम्म बोल्न नदिने, सदन चल्न नदिने अथवा के हो
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको दिन?
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ? अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रस्ताव माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
तर आरोप तपाईँहरूलाई के लगाएछन् भने माओवादीले चाहिँ किन लोयल भएको यो मुद्दामा? यत्रो बवन्डर भइसक्यो, देशमा उत्पात भइसक्यो यो चाहिँ भिजिट भिजा काण्ड।
तर माओवादी चाहिँ किन काङ्ग्रेससँग मिलेर सत्ता बनाउनु हो कि सरकार बनाउनु हो कि
होइन, यो विषयमा होइन, यहाँलाई होइन त्यस्तो देखाएर हुँदैन।
बाहिर त्यस्तो एग्रेसिभली देखाएन, रासोपाले जुन देखायो नि पर्फर्मेन्स तपाईँहरूको त आएन।
तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्रीले राजीनामा माग गरिएको छ, प्रश्न छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यौँ कि उहाँको संस्थागत संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो, जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लय? त्यही दैनिक 50 लाख उठ्छ भनेर लय होइन। त्यस कारण प्रश्न छ, जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रश्न छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरेको छ, बैठकै आधिकारिक निर्णय गरिएको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
तर शङ्का गर्नु पर्दैन त्यस्तो।
मान्यज्यू, काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूलाई के पनि भनेको छन् भन्दाखेरि गृहमन्त्रीले होइन कर्मचारीले पो गल्ती गरे, गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने किसिमका कुराहरू गरिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
यहाँभन्दा अगाडिका नजिर होइन
हिजो त क्लिन चिट दियो बुढानीलकण्ठबाट पदाधिकारीको बैठकले, हेर्नुहोस् त, काङ्ग्रेसको पदाधिकारीको बैठकले क्लिन चिट दिएन,
अदालत हो होइन, त्यही त बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त होइन, मैले भन्नु खोजेको निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यहीँबाट नियुक्त हुन्छ नि।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने के गर्नु पर्यो, उहाँले राजीनामा दिनु पर्यो। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिनु हो नि त।
पैसा खानुभएकै हो त्यसमै।
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने। जसरी माननीय जनार्दन शर्माले राजीनामा दिनुभयो अर्थमन्त्रीबाट, छानबिन प्रक्रियामा समानता छैन भने चाहिँ पुनर्बहाली पनि हुनुभयो नि त हो। यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियाको संलग्नता छ भने जेल जानुहुन्छ। जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू त जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ, के फरक पर्छ?
मान्यज्यू, गृहमन्त्रीले हिजोको दिनमा नैतिकताको पाठ पढाएको यहाँलाई कतिको सम्झना छ?
मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु होइन, हो होइन, प्रश्न होइन, मैले धेरै नभन उहाँ मैले नभन, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भने त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो अलिकता बताइदिनु त कृपया, तपाईँकै मुखारबिन्दुबाट सुनाउ न।
अनुहारमा चाहिँ फोहोर थियो तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो। जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुन्छ उहाँको कुरा हो। तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद।
जस्तो एउटा प्रश्न, यो दुईटा ठुली भाउजूहरूको भुटानी काण्डको उच्च सफलता पछाडि बजारमा सानी भाउजूको सिटामोल काण्ड आयो भन्छन्, यो विषयमा कतिको जानकारी?
यो बारेमा मैले सञ्चार माध्यममा सामान्यतः देखेको छु, यसको गहिराइमा गएर म होइन गहिराइमा गएर मैले अनुसन्धान गरेको छैन।
सिटामोल काण्ड होइन, सानी भाउजू,
तपाईँले भन्छ ठुली भाउजूहरूको नभनौँ, मैले नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि बन्द छ अहिले, बेचन झाको बयान पनि भएको छैन, बयानै नलिई जेल बसेका पात्र सायद नेपालमा मात्र उनी नै होलान्, सायद बयानै नभइकन जेलमै सिद्धिन नि सक्छन् कि यो त हाम्रो चलन छ होइन।
हजुर, बेचन झा,
आफ्नो अपराध कर्मलाई ढाकछोप गर्नु, अरू अपराधी गतिविधि गर्ने हाम्रो एउटा विगतको अभ्यास देखिन्छ शासकहरूको। त्यस कारणले गर्दाखेरि धेरै अपराधजन्य गतिविधि र भ्रष्टाचारजन्य गतिविधिहरू ढाकछोप भएका छन्। र अहिले तपाईँले भने जस्तो बजारमा आएको अब सिटामोल काण्ड बजारमा आएको छ भने यसको सत्य तथ्य अध्ययन गर्नुपर्छ, गहिराइमा गएर अध्ययन गर्नुपर्ने हुन्छ।
सिटामोल काण्डका रामशाह पदतिरबाट आयो भन्ने छ,
यहाँ होइन, यहाँहरूले पनि के गर्नु पर्यो, अध्ययन गरिदिनु पर्यो। जनतालाई सूचित हुने चाहिँ अधिकार यहाँहरू मार्फत जो चाहिँ जनताले जो सुविधा प्राप्त गर्छन् यहाँहरूले खोज्नु होला।
तर प्रतिपक्षले किन नखोजे अहिलेसम्म?
म आफै होइन, म होइन भर्खर होइन,
हेर्नुहोस् त, तपाईँहरूको मुद्दा चिन्नुहुन्न क्यार यार मान्यज्यू।
यो यहाँ तपाईँले बुझ्नु पर्यो, एउटा एयरपोर्टबाट 6 महिनाको अन्तरालमा झन्डै 4 अरब बराबरको संस्था भ्रष्टाचारको फाइल यहाँ चलिरहेछ, बहस चलिरहेछ, यसैलाई किनारामा पुर्याउन सकिया छैन। नक्कली भुटान शरणार्थी प्रकरण लगायत त धेरै अरबौँ खरबौँका चाहिँ अपराधजन्य गतिविधि भ्रष्टाचार गतिविधिहरूलाई हामीले निष्कर्ष पुर्याउन सकिएका छैनौँ।
भनेपछि सिटामोलतिर के?
भर्खरै भर्खरै सिटामलको कुरा आएको छ, अब यसको लागि हामी अध्ययन गर्छौँ।
हजुर,
पार्टीले तपाईँहरूलाई कारवाही गर्ने निर्णय गरेको छ, आफ्नै मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्दै हिँड्नुभयो तपाईँहरूले, अब के गर्नुहुन्छ?
त्यो अब मिडियामा सुनिएको कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन।
पदाधिकारी बैठकले गरेको निर्णय
अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक। र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हो। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
भनेको अहिले पनि तपाईँहरूको माग के गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो।
पार्टीले निर्दोष भन्ने, तपाईँहरूले दोषी देखाउने मान्यज्यू के हो यो?
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने छ।
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि अथवा?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त होइन। स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नुभयो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारीको बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
मानिज्यू, त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन् भने
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही होइन, त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ होइन।
म राजनीतिबाट राजीनामा दिन्छु प्रमाणित गरेको खण्डमा उहाँले भन्नुभयो।
सुन्नुहोस् न, यसो नि त सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, के दुश्मनी हो भन्नु त तपाईँको शशाङ्क कोइरालासँग?
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पर्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
यहाँ त गाडी गएको।
प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्क्यो, विज्ञप्ति बाहिर निकालो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
अनि यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो होइन। यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन होइन, जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन।
11 बजे 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ।
जस्तो
जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला
मान्यज्यू यो चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो गति भयो, त्यो निस्कियो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिनेछ भनेर आकलन गरेका छन्।
होइन। त्यो यसो नि ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ।
एउटै दिन किन दियो आन्दोलन? यसमा के छ धारणा?
पहिला पनि ठाउँ अलगै थियो नि, रत्न पार्क।
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ, तर दिनु चाहिँ पर्छ होइन।
कसैलाई थानकोटतिर भने
लोकतन्त्र भनेकै त्यही हो। यहाँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै पारिजात फुल्ला होइन, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ भनेको हरेक खालका विचारहरूले आफ्ना विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार सांसद हुनुहुन्छ, भित्रबाट भर्खरै बाहिर आउनुभयो, यति बेला संसद अवरुद्ध छ, केही दिनमा बजेट आउँदैछ, भित्र के हुँदैछ, अब संसद कसरी चल्छ, काङ्ग्रेसले के अडान राखेको छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अहिले यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ होइन।
तपाईँहरूको पनि माग चाहिँ त्यही हो होइन, राजीनामै चाहियो।
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो होइन। मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ।
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न
नैतिक ग्राउन्डमा होइन।
हिजोको दिनमा
सक्छ एउटा
यसो छ,
गृहमन्त्रीले तपाईँलाई
कर्मचारीमा
कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न हामीले देख्दा त्यो देखियो मानौँ, छैन
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो सामाजिक
त्यो तपाईँ
भने अब सरकार सुन्नुहोस् न,
सञ्जालमा।
गृहमन्त्रीले नैतिकता बिर्सेर
सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ होइन। यो राज्य संयन्त्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि।
हो,
के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो सबैलाई?
गृहमन्त्रीको राजीनामा भन्दा पनि तीनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँ आफै गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ भनेपछि
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोलिदिए हुने, फेसबुकहरूमा नबोलिदिए हुने भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँ डाइरेक्ट त्यो पनि
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन।